हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नेक्स्ट भिडियोमा, जहाँ चाहिँ आज हामी यो एकजना भ्युअरले पठाउनु भएको program to convert the temperature given in centigrade to Fahrenheit भन्ने क्वेसन गर्छौँ। यो चाहिँ यसको हिन्ट हो, यो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। यहाँ चाहिँ के भनेको छ त भन्दा कुनै पनि सेन्टिग्रेडमा दिएको टेम्परेचरलाई चाहिँ हामीले फरेनहाइटमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले यो फर्मुलालाई लाउँछौँ। हामीलाई यो फर्मुला दिएको छ F is equal to 9C slash divided by 5 plus 32 भन्ने हो। अब यसमा चाहिँ हामीलाई यहाँ सरसर्ती हेर्दा पनि के चाहिँ चाहिन्छ भन्दा टेम्परेचर इन सेन्टिग्रेड भयो भने हामीले सजिलै निकाल्न सक्छौँ। त्यसको लागि पहिला यो कम्प्युटरले बुझ्ने भाषामा यो हामीले यो फर्मुलालाई कन्भर्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँ त्यही गरेको छौँ। F is equal to 9 into C। यदि यहाँ बिचमा केही पनि सिम्बोल अपरेटरहरू छैन भने हामी मल्टिप्लाई राख्छौँ र यो डिभाइडलाई चाहिँ प्रायः जसो हामी सधैँ यो ब्राकेटभित्र राख्छौँ, किनकि पहिला डिभाइड पर्फर्म गर्नुपर्ने हुन्छ, त्यही भएर प्लस 32 भनेर गऱ्यौँ। अब हामी नेक्स्टमा चाहिँ के गर्छौँ त भन्दा माग्न पर्ने भनेको सी हो। सी भनेको हाम्रो के हो, टेम्परेचर इन सेन्टिग्रेड हो। त्यही भएर हामी के गर्छौँ, यसलाई फ्लोटमै माग्छौँ। फ्लोट इनपुट, हामी क्वेसनमै हेरेर मेसेज लेख्छौँ, enter the temperature in centigrade भनेर माग्छौँ हामी। त्योपछि हामी नेक्स्टमा के गर्छौँ, यो माथि जुन फर्मुला छ यो फर्मुला लगाइदिन्छौँ। यो हामीले अघि नै बनाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। यो सी चाहिँ हामीले स्मल राखेका छौँ, त्यही भएर यहाँ पनि स्मलै हुनुपर्छ। यही कुरालाई हामी के गर्दैनौँ त, सिम्पली प्रिन्ट गरिदिन्छौँ। प्रिन्ट गर्दा हामी मेसेज एकदम केयरफुल भएर लेख्छौँ, किनकि हामीलाई माथि दिएको छ क्वेसनले, the temperature given in centigrade to Fahrenheit is भनेर लेख्छु म। अनि यहाँ कमा दिएर के लेख्छु त, एफ लेख्छु, किन भन्दा हाम्रो एफमा चाहिँ के छ त, यो सेन्टिग्रेड कन्भर्ट भइसकेको भ्यालु छ। एकदमै सजिलो छ, हजुरहरूले बुझ्नुभयो होला। म एकचोटि यसलाई रन गरेर देखाउँछु। Enter the temperature in centigrade, जस्तै सेन्टिग्रेडमा मेरो टेम्परेचर कहिले कति छ त अहिले भन्दा 97 छ भने the temperature given in centigrade to Fahrenheit is 206। यो हामीले दिएको सेन्टिग्रेड 97 भनेर दिएको चाहिँ फरेनहाइटमा कति हुँदो रहेछ, 206.6 हुँदो रहेछ यो फर्मुलाको आधारमा। हस् त, यहाँहरूलाई कस्तो लाग्यो भिडियो, लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र म पहिलाको जस्तै हजुरहरूले पनि फेरि नयाँ नयाँ क्वेसनहरू कमेन्टमा गरिदिनु भयो भने म त्यही अनुसार सल्भ गर्नेछु। हस् त, धन्यवाद।